शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। निरोगी नेपाल बनाउन व्यापक प्रयास गर्ने प्रधानमन्त्री ओलीको जिकिर, सन् 2030 सम्म क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता। लुम्बिनी प्रदेशमा पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सुरु। प्रदेशभर 2,90,124 जना किशोरीलाई खोप लगाउने लक्ष्य। अर्ग्यानिक उत्पादनमा ध्यान दिन किसानलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको आग्रह। सीमा नाकाबाट हुने तस्करी रोक्न किसानहरूको माग। बाणगंगामा किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम सुरु। नगरका 6000 बढी किशोरीहरूको रगत परीक्षण गरिने। र बाणगंगामा सातौं नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौँ न, जाउँ न छिटो।
उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयास गरिरहेको बताउनु भएको छ। बाँकी समाचार सहकर्मी भगवती नेउपानेबाट।
शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयासहरू गरिरहेको बताउनु भएको छ। मंगलबारबाट देशभर पाठेघरको मुख क्यान्सर विरुद्धको एचपीभी खोपको शुभारम्भ गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री ओलीले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको जानकारी गराउनुभयो। उहाँले निरोगी नेपालका लागि व्यापक प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। आफूले खाने खाना पेट भर्नका लागि मात्र नभई स्वास्थ्य रहनका लागि खानुपर्ने बताउँदै उहाँले स्वस्थ सन्तुलित खानाले मात्रै आफूलाई निरोगी बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले सन् 2030 सम्म पाठेघरको क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता जनाउनुभयो। यता स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सरकारले सुरुवात गरेको बताउनु भएको छ। मंगलबार विश्व क्यान्सर दिवसको सन्दर्भ पारेर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले महाराजगंजको शिवपुरी माध्यमिक विद्यालयमा आयोजना गरेको एचपीभी खोप अभियान कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निरोगी नेपाल बनाउने सरकारको अभियान रहेको भन्दै निरोगी नेपाली बनाउनका लागि यस्ता खालको अभियान सञ्चालन गर्दै जाने बताउनुभयो। उहाँले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान नेपाली महिला र भविष्यको नेपाललाई स्वस्थ बनाउनका निम्ति सुरुवात गरिएको दावी समेत गर्नुभयो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियानको लुम्बिनी प्रदेशमा शुभारम्भ गर्नुभएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले दाङ देउखुरीको राप्ती गाउँपालिका स्थित आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा आयोजना भएको कार्यक्रममा मुख्यमन्त्री आचार्यले खोप अभियानको शुभारम्भ गर्नुभएको हो। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियानको शुभारम्भ गर्नुभएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले दाङ देउखुरीको राप्ती गाउँपालिका स्थित आदर्श नमुना माध्यमिक विद्यालय लालमटियामा आयोजना भएको कार्यक्रममा मुख्यमन्त्री आचार्यले खोप अभियानको शुभारम्भ गर्नुभएको हो। मुख्यमन्त्री आचार्य सहित स्वास्थ्य मन्त्री खेमबहादुर सारूले खोप अभियानमा सहभागी हुने स्वास्थ्यकर्मीलाई खोप बाकस हस्तान्तरण गरेपछि लुम्बिनीमा पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सुरु भएको हो। अभियानको शुभारम्भ गर्दै मुख्यमन्त्री आचार्यले विद्यालय बाहिर रहेका किशोरीहरूलाई अभियानमा सहभागी गराउन ध्यान दिन आग्रह गर्नुभयो।
प्रदेश सरकार र स्थानीय सरकारको पहल कदमीमा देशैभरि आज एकै फेर यो कार्यक्रमको विधिवत रूपमा सुरुवात भएको छ र मलाई विश्वास छ यो लुम्बिनी प्रदेशमा रहेका 10 वर्षदेखि 14 वर्षसम्मका सबै किशोरी नानीहरूमा यो कार्यक्रम प्रभावकारी ढङ्गले सञ्चालन गर्नको निम्ति विशेष गरेर हाम्रा स्वयंसेविका दिदी बहिनीहरू, स्थानीय जनप्रतिनिधि साथीहरू र विद्यालयका सबै गुरुजनहरू अत्यन्तै जिम्मेवारीका साथ यो कार्यक्रमलाई सफल पार्नको निम्ति लाग्नुहुन्छ भन्ने कुरामा मैले विश्वास लिएको छु। कतिपय नानीहरू विद्यालयसम्म नआउने पनि परिस्थिति रहेको छ र त्यो गाउँमा विद्यालय नआएर गाउँमा बसेका नानीहरूको पनि खोजेरै भए पनि उहाँहरूले यो सेवा उपलब्ध गराउनको निम्ति हामी सबै जिम्मेवार निकायका साथीहरू गम्भीरताका साथ लाग्नेछौँ र लाग्छौँ भन्ने कुरा मैले विश्वास लिएको छु।
लुम्बिनी प्रदेशको 12वटा जिल्लामा 2,90,124 जना किशोरीलाई खोप लगाउने लक्ष्य छ। आवश्यक पर्ने खोप सबै सम्बन्धित खोप केन्द्रमा पठाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेशका 12 जिल्ला मध्ये सबैभन्दा धेरै रूपन्देही जिल्लाका 61,231 किशोरीलाई खोप लगाउने लक्ष्य छ। त्यसपछि दाङ जिल्लामा 42,067 जना किशोरीलाई खोप लगाउने लक्ष्य राखिएको छ। सबैभन्दा थोरै रुकुम पूर्वमा 3,591 र अर्घखाँचीमा 9,334 जना किशोरीलाई खोप लगाउने लक्ष्य राखिएको छ। पाल्पामा 12,566, गुल्मीमा 13,046, नवलपरासी पश्चिममा 18,000, बाँकेमा 34,093 जनालाई खोप लगाउने लक्ष्य राखिएको छ। स्वास्थ्य मन्त्री खेमबहादुर सारूले प्रदेश सरकारले क्यान्सर, मृगौला र मुटुको उपचारमा सहयोग गर्न गत वर्ष 13 करोड रुपैयाँ र क्यान्सरको उपचारको लागि मात्रै 9 करोड खर्च भएको बताउनुभयो।
अहिले लुम्बिनी प्रदेश सरकारले क्यान्सर, किडनी र मुटु रोगको उपचारको लागि 2 लाख रुपियाँ सहयोग गरिरहेको छ र गत साल यस बापत 13 करोड रुपियाँ खर्च हुन पुगेको थियो भने क्यान्सरको लागि मात्र करिब 9 करोड भन्दा बढी यस रकम खर्च भएको थियो।
लुम्बिनी प्रदेशमा वार्षिक 2000 जना व्यक्ति क्यान्सर रोगको उपचारको लागि सहयोग लिन स्वास्थ्य निर्देशनालयको सम्पर्कमा आउने गरेका छन्। स्वास्थ्य सचिव डाक्टर वासुदेव उपाध्यायले दुई चरणमा खोप लगाउन थालिएको र लक्षित उमेर समूहका किशोरीहरूलाई अनिवार्य खोप अभियानमा जोडिने जानकारी दिनुभयो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न उद्घाटन कार्यक्रमको सहजीकरण स्वास्थ्य निर्देशनालयका खोप फोकल पर्सन गोकर्ण गिरीले गर्नुभएको दाङको देउखुरीबाट सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ। यता कपिलवस्तु जिल्लामा पनि किशोरीहरूको पाठेघरको मुखको क्यान्सर नियन्त्रणका लागि एचपीभी खोप लगाउन सुरु गरिएको छ। सदरमुकाम तौलिया स्थित बुद्धपद्म माविमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख बाबुराम आचार्यले खोप किट स्वास्थ्यकर्मीलाई हस्तान्तरण गरेर खोपको सुरुवात गर्नुभएको हो। पहिलो चरण माघ 22 देखि 28 गतेसम्म कपिलवस्तु, कृष्णनगर र शिवराजनगर पालिका तथा विजयनगर र यशोधरा गाउँपालिकाका विद्यालयमा लगाउन थालिएको छ। दोस्रो चरणमा माघ 29 देखि फागुन 6 गतेसम्म बाणगंगा, बुद्धभूमि र महाराजगञ्ज नगरपालिका तथा मायादेवी र सुदोदन गाउँपालिकामा खोप कार्यक्रम सञ्चालन गरिनेछ। जिल्लाका 44,471 किशोरीलाई खोप दिने लक्ष्य राखिएको जिल्ला स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत नारायण प्रसाद चौधरीले बताउनुभयो। तीमध्ये विद्यालयमा अध्ययनरत कक्षा 6 देखि 10 सम्मका 36,756 किशोरी र विद्यालय बाहिर रहेका 7,714 किशोरीलाई खोप लगाइनेछ। अभियान सफल बनाउन 572 खोप केन्द्र स्थापना गरिएको छ। प्रत्येक केन्द्रमा एकजना भ्याक्सिनेटर र दुईजना स्वयंसेवक रहने व्यवस्था मिलाइएको स्वास्थ्य कार्यालयका खोप अधिकृत दिवाकर महर्जनले बताउनुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश संसदीय दलले प्रदेशसभा सदस्य तथा मुख्यमन्त्री, मन्त्रीहरूका स्वकीय सचिवहरूलाई अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। मुख्यमन्त्री तथा संसदीय दलका नेता चेतनारायण आचार्यले अभिमुखीकरण कार्यक्रमको मंगलबार उद्घाटन गर्दै प्रदेश सरकारले सम्पादन गरेका कामहरूलाई जनस्तरमा प्रभावकारी रूपमा पुर्याउन निर्देशन दिनुभयो। प्रदेश सरकारले नागरिकको दैनिक जीवनसँग जोडिएका थुप्रै कामहरूलाई कार्यान्वयन गरिरहेको, त्यसलाई जनस्तरमा पुर्याउन प्रदेशलाई स्थापित गर्ने सवालमा ध्यान दिएर काम गर्न निर्देशन दिनुभएको हो। नागरिकको आवश्यकता र चाहना अनुसार प्रदेश सरकारले वार्षिक तथा आवधिक योजनाहरू निर्माण गरेर अघि बढेको छ। समुदाय तहबाट आउने सुझाव र गुनासाहरूलाई सम्बोधन गर्ने गरी सरकारले काम गरिरहेको छ। यसलाई अझ व्यवस्थित गर्न आवश्यक रहेको उहाँको भनाइ छ। एमाले संसदीय दलका प्रमुख सचेतक तुलसी प्रसाद चौधरीको अध्यक्षता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा अभिमुखीकरण कार्यक्रमको उद्घाटन गरिएको थियो। एमाले संसदीय दलका उपनेता भोजप्रसाद श्रेष्ठ, प्रमुख सचेतक तुलसी प्रसाद चौधरी, प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन मगरले सचिवालयको काम, कर्तव्य र जिम्मेवारीको बारेमा प्रशिक्षण दिनुभएको बताइएको छ। लुम्बिनी प्रदेशमा अर्ग्यानिक खाद्यान्न, तरकारी तथा फलफूल उत्पादनका लागि प्रदेश सरकारले विशेष कार्यक्रम बनाएर सम्बोधन गर्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनु भएको छ। अम्बिकेश्वरी व्यावसायिक तरकारी खेती कृषक समूहसँग देउखुरीमा छलफल गर्दै मुख्यमन्त्री आचार्यले खाद्यान्न तथा तरकारी उत्पादनमा रासायनिक मल र विषादीको प्रयोगलाई घटाउँदै जैविक मल र जैविक विषादीको प्रयोग बढाएर अर्ग्यानिक उत्पादन बढाउने गरी प्रदेश सरकारले सम्बोधन गर्ने बताउनु भएको हो। तरकारी बजार तथा सब्जी मण्डीहरूमा बिक्री वितरणका लागि राखिएका तरकारीको विषादी परीक्षणको व्यवस्था मिलाउने गरी कार्यक्रम बनाउन समेत कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सीमानाकामा संघीय सरकारले विषादी परीक्षण गर्दै आएको र त्यो कामलाई प्रभावकारी बनाउन प्रदेश सरकारले समेत पहल गर्ने मुख्यमन्त्री आचार्यले बताउनुभयो। भैरहवा, कृष्णनगर, नेपालगञ्जको नाकामा विषादी परीक्षणको कामलाई प्रभावकारी बनाउन समेत किसानहरूले माग राखेका थिए। घोराही उपमहानगरपालिका वडा नम्बर 18 मसिना अम्बापुरका किसानहरूले व्यावसायिक रूपमा अर्ग्यानिक तरकारी उत्पादन गर्दै आएका छन्। प्रदेश सरकारले जैविक मल, जैविक विषादी तथा सिँचाइका लागि सहयोग गर्ने गरी थप कार्यक्रम बनाउने कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले बताउनुभयो। किसानहरूसँग प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री राजु खनालले किसानहरूलाई हौसला थप्न आवश्यक रहेको बताउनुभयो। अधिकार सिंहदरबारमा केन्द्रित हुँदा प्रदेश सरकार सञ्चालनमा बाधा पुगेको एक कार्यक्रममा बोल्ने वक्ताहरूले औल्याएका छन्। लुम्बिनी प्रदेश सरकारद्वारा आयोजित सोमबार लुम्बिनी प्रदेश स्थापना दिवस कार्यक्रममा बोल्ने नेताहरूले यस्तो बताएका हुन्। सहकर्मी विष्णुकुमार आलेको एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले स्थापना दिवस मनाएको छ। लुम्बिनी प्रदेश स्थापना भएको 7 वर्ष पूरा गरी 8 वर्षमा प्रवेश गरेको अवसरमा लुम्बिनी प्रदेशको राजधानी दाङ देउखुरीमा आयोजित स्थापना दिवस कार्यक्रममा बोल्ने वक्ताहरूले अधिकार सिंहदरबारमा केन्द्रित हुँदा प्रदेश सरकार सञ्चालन गर्न कठिन भएको औँलाएका छन्। हातखुट्टा बाँधेर सरकार सञ्चालन गर भनी अधिकार सिंहदरबारमा केन्द्रित गरेको उनीहरूले आरोप समेत लगाए।
भागभन्डाको राजनीति होइन, जनताको सरकारका विषय आज मुख्य एजेन्डा बन्नुपर्दछ। देशका शिक्षा स्वास्थ्यको अवस्था, जनताको गरिबीलाई रोजगारमा परिणत गर्ने कुरा, यी सबै सवालहरू आज हाम्रो अगाडि तेर्सिएका छन्।
मन्त्रालयको बजेट पनि यहाँ नछुट्याउने, दाँत नभएको बाघ पुलिस र प्रशासन सबै आफ्नो हातमा राखेर प्रदेशलाई अगाडि बढ भनेर के अरे हात खुट्टा बाँधेर नदीमा पौडी खेल्न पठाउन मिल्दैन। म सम्माननीय प्रधानमन्त्रीजीलाई यहीँबाट अनुरोध गर्छु।
अधिकारहरू फेरि पनि सिंहदरबारमा केन्द्रित हुँदैछन् र मैले के भन्न चाहन्छु भने जनताको नाममा अगाडि सारिएका आयोजनाहरू, बजेटहरू यो प्रदेश सरकारले 100% कार्यान्वयन गरोस्।
मध्यम खालका सबै विकास निर्माणका काम प्रदेश सरकारबाट भइरहेकाले पछिल्लो पटक उठिरहेको मुद्दा सङ्घीय संरचनाको प्रदेश सरकार खारेज गर्नुपर्छ भन्नु गलत भएको टिप्पणी गरे। यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले लोकभाकामै शासकहरू दरबारमा जनता भो रुने भन्दै सरकारले जनताको पिरमर्का बुझ्न नसकेको बताउनुभयो।
धेरै जातको आफ्नै प्रकारको पहिचान र अस्तित्व र नेतृत्व छ। योलाई पनि चान्चुने रूपले हेरियो भने अथवा पक्षपात गरियो भने त्यसको परिणाम राम्रो हुने छैन। भोट माग्दाको दिनको झुकाई र भोट दिँदाको दिनको मालिक अनि गणना भइसकेपछि रैती हामीले खोजेको होइन।
सङ्घीयताप्रति हामी कति जिम्मेवारी र आत्मसात गरिरहेका छौँ, सङ्घीयता रहने वा नरहने भन्ने विषय यसमा भर पर्ने औँलाएका हुन्। यसबीचमा लुम्बिनी प्रदेशमा 1200 शैय्याको अस्पताल निर्माण, 1170 किलोमिटर सडक कालोपत्रे, 1483 किलोमिटर सडक ग्राभेल, 12वटा मोटरेबल पुल र 530वटा खानेपानी आयोजनाका काम भइरहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
प्रदेशको स्थापना दिवसको महत्त्व यस मानेमा छ कि हामी सङ्घीयताप्रति हामी कति गम्भीर छौँ, सङ्घीयताप्रति हामी कति जिम्मेवारी बोधका साथ अगाडि बढिरहेका छौँ। अहिले साँच्चै कुरा गर्नुहुन्छ भने विकास निर्माणको मध्यम खालका विकास निर्माणहरू सबै प्रदेश सरकारले गरिरहेको छ।
प्रदेश गौरवका आयोजना देउखुरीमा प्रदेश राजधानीको संरचना निर्माण, नेपालकै ठुलो 1200 शैय्याको प्रादेशिक अस्पताल निर्माण, प्रदेश राजधानी क्षेत्रको गुरु योजना तयारी, सडक सञ्जालको निर्माणमा प्राथमिकता, प्राविधिक विश्वविद्यालय प्रदेशका उच्च एवं दिगो प्रतिफल दिने आयोजनाहरू सुरुवात एवं सम्पन्न हुने चरणमा रहेका छन्।
कार्यक्रममा विभिन्न वेशभूषा सहितको कला संस्कृति प्रस्तुत गरिएको थियो। स्थापना दिवसको अवसरमा लुम्बिनी प्रदेश सरकारले प्रदेशका 12वटा जिल्लाका 109वटा स्थानीय तहमा सार्वजनिक बिदा दिएको थियो। विष्णु कुमार आले, लुम्बिनी प्रदेश, दाङ, देउखुरी।
लुम्बिनी प्रदेशसभा अन्तर्गत अर्थ, उद्योग तथा पर्यटन समितिका सदस्यहरूले धार्मिक पर्यटनको प्रवर्धन र विकासका लागि नीतिगत रूपमा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। दायित्व संस्थाले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य तथा समितिका सदस्यहरूले यस्तो बताएका हुन्। बाँकी समाचार अबको क्रममा। लुम्बिनी प्रदेशसभा अन्तर्गत अर्थ, उद्योग तथा पर्यटन समितिका सदस्यहरूले धार्मिक पर्यटनको प्रवर्धन र विकासका लागि नीतिगत रूपमा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। दायित्व संस्थाले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै प्रदेशसभा सदस्य तथा समितिका सदस्यहरूले यस्तो बताएका हुन्। समितिका सभापति तथा प्रदेशसभा सदस्य राजु प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै समितिका सदस्य तथा प्रदेशसभा सदस्यहरू तुलसी प्रसाद चौधरी, राजु खनाल र होमा बेलबासे केसीले लुम्बिनी प्रदेशलाई धार्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्दै समग्र राष्ट्रका लागि आमदानीको स्रोत विस्तार गर्न सकिने बताउनुभयो। उहाँहरूले धार्मिक मान्यता, सांस्कृतिक परम्परा र सम्पदालाई सुदृढ गर्दै दिगो रूपमा अघि बढ्न नीतिगत प्रयास आवश्यक रहेको बताउँदै सदस्यहरूले धार्मिक पर्यटनको प्रवर्धनका लागि स्थानीय, जिल्ला, प्रदेश तथा राष्ट्रिय स्तरमा वर्गीकरण गरी योजनाबद्ध रूपमा अघि बढ्नुपर्ने बताउनु भएको थियो। यस्तै उहाँहरूले धार्मिक पर्यटकीय सर्किट निर्माण, तालिम प्राप्त टुर गाइडहरूको व्यवस्था तथा धार्मिक स्थलहरूको प्रवर्धन सहित दीर्घकालीन योजना आवश्यक रहेको समेत जोड दिनुभएको थियो।
धार्मिक पर्यटनको बारेमा अलिकति मैले आफूले पनि भोगेको अनुभव के भन्दा चाहिँ हिजोको दिनमा बाबा मम्मीहरू कता मन्दिरतिर जानु पर्यो भने चाहिँ हामीलाई नि लैजानुहोस् न भन्दा हामी बच्चा बच्ची अब 9-10 मा पढ्दाखेरिको कुरा, अब तिमीहरू चाहिँ बुढो भएपछि जाने धार्मिक स्थल चाहिँ बुढो भएपछि जाने, तिमीहरूको त बहुत धेरै समय छ, हामी मरियो भने चाहिँ जान पाइन्न भन्ने खालको त्यो जुन सोचले गर्दाखेरि पनि कतिपय हामी जस्ता युवा या हाम्रै छोराछोरीलाई पनि त्यो ठाउँसम्म हामीले पुर्याउन नसकेको हो कि
छैन कि पर्यटनैसँग जोडिएको छ। जाउँ त त्यहाँ घुम्ने पनि हुन्छ, दर्शन गर्ने पनि हुन्छ भनेर जाने अहिले नयाँ पुस्ताहरूमा एउटा आकर्षण भएको छ। पहिले अलिकति उमेर ढल्किसकेपछि मात्रै शुद्ध धार्मिक हिसाबले मात्रै जाने कुराहरू हुन्थ्यो भनेदेखि अहिले दुईटै पर्पजलाई सँगै लिएर जाने खालको।
बढीमा 2 घन्टा 3 घन्टामा फर्किने परिस्थिति सिर्जना हुन्छ। अब यो हामीले फेरि अलिकता नाटकले के गरिदियो भन्दाखेरि त्यति बेला पर्यटकहरूलाई के अरे गाइडहरूलाई इङ्ग्लिस र नेपाली दुईटा भाषामा मात्रै उसले सिकायो। हामीलाई यहाँ आवश्यकता के छ भने तपाईँको श्रीलङ्कन भाषा, ताइवानी भाषा, थाइल्यान्डको भाषा, चाइनिज भाषा र जापानिज भाषाको अलग अलग भाषाको चाहिँ हामीले चाहिँ गाइडहरू निर्माण गर्नुपर्ने छ।
अन्तर्क्रिया तथा छलफल कार्यक्रममा समितिका सदस्य तथा प्रदेशसभा सदस्यहरू तुलसीराम शर्मा, भगवती कुमारी थारू, प्रदेशसभाका उपसचिव ईश्वरी प्रसाद आचार्य लगायतको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा समितिका सदस्य सचिव, सम्बन्धित कर्मचारी, संघ संस्थाका प्रतिनिधि, पत्रकार तथा विभिन्न सरोकारवालाको उपस्थिति रहेको थियो। नीति संवाद अन्तर्क्रियामा दायित्व संस्थाका अनुसन्धानकर्ता फेलो उद्यान देवकोटाले लुम्बिनी प्रदेशमा धार्मिक पर्यटन प्रवर्धन सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेका किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम सुरु भएको छ। मंगलबार जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता परीक्षण गरी कार्यक्रम सुरु गरिएको हो। थप समाचार अबको क्रममा। कपिलवस्तुको बाणगंगा नगरपालिकामा रहेका किशोरीहरूको रक्त अल्पता परीक्षण कार्यक्रम सुरु भएको छ। मंगलबार जनता माध्यमिक विद्यालयमा एक कार्यक्रमको आयोजना गरी विद्यालयमा अध्ययनरत किशोरीहरूको रक्त अल्पता परीक्षण गरी कार्यक्रम सुरु गरिएको हो। किशोरीहरूको रक्त अल्पता परीक्षण गरी उनीहरूको वृद्धि र विकासका लागि यो कार्यक्रम महत्वपूर्ण रहेको बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले बताउनुभयो। रक्त अल्पताको परीक्षणबाट स्वस्थ नागरिक तयार गर्नका लागि सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो। स्वस्थ नागरिक र सभ्य समाज निर्माण तथा दिगो विकासको लक्ष्य हासिलका लागि यो कार्यक्रमले महत्वपूर्ण योगदान पुर्याउने उहाँले बताउनुभयो। दिनहुँ खाने खानपानमा पत्रु खानेकुराको प्रभाव बढेकाले किशोरीमा रक्त अल्पताको समस्या बढ्दै गएको उहाँले बताउनुभयो। कार्यक्रममा बोल्दै उहाँले अगाडि भन्नुभयो,
कार्यक्रमलाई हामीले सबै किशोरीहरूलाई यो चाहिँ बाणगंगा नगरपालिका रक्त अल्पताबाट मुक्त गराउने कुरा चाहिँ हामीले नीति तथा कार्यक्रममै उल्लेख गरेका छौँ र यो वर्षको हामी बजेटमा राष्ट्रिय स्वास्थ्य मन्त्रालयको बजेटले हामीलाई पर्याप्तता छैन, त्यसको आधा आधा नै 30% पनि हाम्रो पुग्दैन। हामीले त्यसलाई थप रकम थपेर हामीले नगरपालिकाका सबै सामुदायिक संस्थागत सबै विद्यालयहरूमा किशोरीहरूका लागि हाम्रा चाहिँ किशोरीहरूलाई यो रक्त अल्प सम्बन्धी आइरन चक्की खुवाउने कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रो नगरपालिकामा पहिला हामीले परीक्षणको रूपमा हामीले चेक गर्दा हामी 50% भन्दा तल चाहिँ रक्त अल्पता देख्यौँ। हामी यसलाई चाहिँ निर्मूल गर्न चाहन्छौँ। हाम्रो नगरपालिका स्वस्थ नागरिकको चाहिँ एउटा नगरपालिका हामी बनाउन चाहन्छौँ।
कार्यक्रम अन्तर्गत बाणगंगा नगरपालिकामा सामुदायिक र निजी विद्यालयमा गरी कक्षा 6 भन्दा माथिका 6000 भन्दा धेरै किशोरीहरूको रक्त अल्पता परीक्षण गरिनेछ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको सहकार्यमा बाणगंगा नगरपालिकाको 8वटा सामुदायिक विद्यालयमा यो कार्यक्रम सञ्चालन हुनेछ भने सामुदायिक तथा निजी गरी बाँकी 53वटा विद्यालयमा बाणगंगा नगरपालिकाले यो कार्यक्रम सञ्चालन गर्ने स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले बताउनुभयो।
करिब 6000 किशोरीहरूलाई बाणगंगा नगरपालिकाले स्वास्थ्य कार्यालयको सहयोगमा 8वटा विद्यालयमा सम्पन्न गर्दैछ भने करिब 2 महिनाको समय अवधि लगाएर बाणगङ्गा नगरपालिकाले नगरपालिकाभित्र अध्ययनरत रहेका सम्पूर्ण किशोरीहरू जो कक्षा 6 देखि माथि अध्ययन गर्नुहुन्छ उहाँहरूको सामुदायिक र संस्थाद्वारा 53 विद्यालयमा हामी चाहिँ यो कार्यक्रम सम्पन्न गर्दैछौँ। यसको मुख्य उद्देश्य भनेको किशोरीहरूलाई रक्त अल्पताबाट मुक्त गर्ने, भविष्यमा हुने मातृ मृत्यु दरलाई कमी गर्ने र बाणगङ्गा नगरपालिका पूर्ण पोषणयुक्त नगरपालिका घोषणाको अभियानको जुन चरणमा छौँ हामी, त्यसमा विद्यालय पोषणको पनि महत्त्वपूर्ण भूमिका हुने भएको हुँदा यो नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरेको कार्यक्रम भएको हुँदा यसलाई हामीले विधिवत रूपमा आज शुभारम्भ गरी करिब 2 महिनामा हामी यो कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
यसरी यो कार्यक्रममा निजी विद्यालयलाई समावेश गर्ने देशमै पहिलो नगरपालिका रहेको पौडेलले दावी गर्नुभयो। 2 महिनाभित्र नगरका सबै विद्यालयमा रहेका किशोरीहरूको रक्त अल्पता परीक्षण गरिसक्ने उहाँले बताउनुभयो।
सम्भवतः प्रदेशको पहिलो र हामीलाई तथ्याङ्क थाहा नभए पनि सङ्घीय सरकारले पनि निजी विद्यालयमा अध्ययनरत कुनै पनि किशोरीहरूको रक्त परीक्षण गरेको कार्यक्रममा राखेको छैन र हामी नेपालकै पहिलो चाहिँ नगरपालिका हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो चाहिँ तथ्याङ्क चाहिँ हामी यो गरिसकेपछि हामी चाहिँ रियल डाटा चाहिँ हेर्नेछौँ र लुम्बिनी प्रदेशको पहिलो नगरपालिका हो जसले चाहिँ नि निजी विद्यालयमा अध्ययन गर्ने किशोरीहरू पनि हामी चाहिँ एनिमिया परीक्षण गर्दैछौँ।
पछिल्लो समय दैनिक खानपानका कारण रक्त अल्पताका समस्या हुने किशोरीको संख्या बढ्दै गएको छ। रक्त अल्पता जाँचबाट किशोरीको पोषण तथा खानपानमा सुधार हुने र उनीहरूलाई आवश्यक पौष्टिक तत्व प्रदान गर्न सहयोग पुग्ने विश्वास गरिएको जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश पन्थीले बताउनुभयो। कार्यक्रममा नगरका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जेसी, स्वास्थ्य कार्यालयका अधिकृत भक्तिराम पाण्डे लगायत नगरका कर्मचारी, स्वास्थ्यकर्मी, शिक्षक, विद्यार्थी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। विद्यालयका शिक्षक शम्भु अधिकारीको सञ्चालनमा औपचारिक कार्यक्रम सम्पन्न भएको हो। परीक्षणका क्रममा किशोरीको उचाइ तथा तौल समेत मापन गरिएको छ। स्वास्थ्य कार्यालय कपिलवस्तुको आयोजना तथा बाणगङ्गा नगरपालिकाको समन्वयमा यो कार्यक्रम सुरु भएको हो। मन्त्रीको गाडीलाई साइड नदिएको भन्दै 3वटा ट्रकलाई कारवाही गरिएको छ। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको लु 1 झ 738 नम्बरको सवारीलाई साइड नदिएको झोकमा 3वटा ट्रक कारवाहीमा परेका हुन्। हुलाकी राजमार्ग अन्तर्गत कपिलवस्तु नगरपालिका सडक खण्डमा पश्चिमबाट पूर्वतर्फ तीव्र गतिमा जाँदै गरेको मन्त्री कार्कीको गाडीलाई साइड नदिएको भन्दै प्रा 10 2001 ख 8473, त्यसैगरी 3351 र 9207 नम्बरको गाडीलाई 500को दरले कारवाही गरिएको छ। मन्त्री कार्कीका PSO हवलदार कृष्णबहादुर खत्रीले मालवाहक ट्रक रोकेर ट्राफिकलाई जबरजस्ती कारवाही गर्न निर्देशन दिएका थिए। पछाडि को आएको छ कसरी हेर्ने, साइड मिररबाट मन्त्री चिन्न सकिन्न, पिल्ने हामी गरी खानेलाई त हो, कानुन हाम्रै लागि बनेको रहेछ, उनले गुनासो गरे। मैदा लिएर नेपालगञ्जबाट विराटनगर जाँदै गरेका ट्रक चालकहरूले भने आफूहरूलाई सत्ताको दम्भ देखाएर कारवाही गरिएको आरोप लगाएका छन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले आर्थिक अभावले स्वरोजगार बन्न समस्या भई नगरपालिकाले सहयोग गर्ने बताउनु भएको छ। महिला तथा युवाहरूलाई उद्यमशीलता र व्यावसायिकतामा जोड्न नगर प्रयासरत रहेको उहाँको भनाइ छ। घरेलु तथा साना उद्योग कार्यालय कपिलवस्तुले बाणगङ्गा नगरपालिका 2 पिपरामा आयोजना गरेको एक महिने ब्युटी पार्लर सम्बन्धी सिप विकास तालिमको समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। नगर प्रमुख अर्यालले यस्ता तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्ने आधार प्रदान गर्ने बताउनुभयो। नगर प्रमुख अर्यालले हालसम्म नगरले करिब 5000लाई विभिन्न तालिम दिएको बताउनुभयो। तालिममा सहभागीहरू नगरको अपेक्षाअनुसार स्वरोजगारमा जोडिन नसकेको उहाँको गुनासो छ। बाणगङ्गा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष विष्णुप्रसाद पौडेलले अहिले सिकेको सिपलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख वरिष्ठ अधिकृत सन्तोष खनालले तालिमबाट हासिल गरेको ज्ञान सिपको सदुपयोग भए मात्र यस तालिमको औचित्य सार्थक हुने बताउनुभयो। शान्ति लामा मुक्तानले प्रशिक्षण दिएको उक्त एक महिने तालिममा 26 जना महिलाहरूको सहभागिता रहेको थियो। सहभागी महिलाहरूले तालिमबाट ज्ञान हासिल गरेको सिपले आत्मनिर्भर बन्ने ऊर्जा प्रदान गर्ने बताएका छन्।
प्रेस चौतारी नेपालको 27औं स्थापना दिवस कपिलवस्तुको शिवराजमा अनाथ बालबालिकाहरूलाई राहत सामग्री वितरण गरी मनाइएको छ। दुवै अभिभावक गुमाएका 4 दिदीबहिनीलाई सहयोग हस्तान्तरण गर्दै प्रमुख अतिथि नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य नेत्रराज अधिकारीले अनाथ बालबालिकाहरूलाई सहयोग गर्नु प्रशंसनीय कार्य भएको बताउनुभयो। यस्तो मानव सेवा कार्यमा सबैजना लाग्नुपर्ने नेकपा एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य अधिकारीले जोड दिनुभयो। कार्यक्रममा अधिकारीले नगद 2000, वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले नगद 5000 प्रदान गर्नुभएको थियो। कार्यक्रममा नेकपा एमाले जिल्ला कमिटी सचिव सीबी गहतराजले कपी, कलम र 25 केजी चामल, प्रेस चौतारी इन्चार्ज रामप्रकट कोरीले 50 केजी चामल सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रेस चौतारी शाखा कपिलवस्तुबाट चामल 25 किलो, खानेतेल 5 लिटर, बेसार 2 पोका, नुन 2 पोका, साबुन 10वटा, सर्फ 2 पोका, चिनी 5 किलो र चियापत्ती 1 किलो प्रदान गरिएको छ। मदिना गल्ला भण्डारबाट 25 किलो चामल र सौगात ट्रेडर्स नगद 1200 सहयोग प्रदान गरिएको छ। प्रदेश कमिटी सदस्य तथा शिवराजनगर उपप्रमुख शिवकुमारी थारू, एमाले जिल्ला सचिव सीबी गहतराज, नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा प्रेस चौतारी इन्चार्ज रामप्रकट कोरी, नेकपा एमाले शिवराजनगर कमिटी अध्यक्ष महादेव पोखरेल, वडा नम्बर 5 का वडा अध्यक्ष नेत्र बेलबासी, वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटा, नेकपा एमाले वडा नम्बर 5 का वडा कमिटी अध्यक्ष प्रेम सुनार लगायतको सहभागिता रहेको थियो। प्रेस चौतारी कपिलवस्तुको अध्यक्ष बाबुराम रायमाझीको अध्यक्षता र सचिव सीबी सञ्जीव गहतराजको सञ्चालनमा सम्पन्न भएको हो। कपिलवस्तुको बाणगंगा नगरपालिकामा 7औं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु भएको छ। प्रतियोगिता मंगलबारदेखि औपचारिक रूपमा 4 नम्बर जेतपुरमा अवस्थित बुद्ध रंगशालामा सुरु भएको हो। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले प्रतियोगिताले खेलाडीहरूको खेल सिपमा निखारता ल्याउन महत्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। यस प्रतियोगिताले क्षमतावान खेलाडी तयार गर्ने आधार प्रदान गर्ने उहाँको भनाइ छ। उहाँले खेलप्रति रुचि भएकाहरूलाई खेलकुदमै भविष्य बनाउने गरी कडा परिश्रम गरेर अघि बढ्न आग्रह गर्नुभयो। त्यसका लागि नगरले आवश्यक पहल र सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। यस प्रतियोगिता आफ्नो प्रतिभा प्रस्फुटन गर्ने महत्वपूर्ण अवसर भएको उहाँको भनाइ छ। अध्ययनका साथसाथै अतिरिक्त क्रियाकलाप तथा खेलकुदका गतिविधि अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। प्रतियोगिताको पहिलो दिन विभिन्न 7 खेलहरू भएको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जेसीले जानकारी दिनुभयो। उहाँका अनुसार छात्र छात्राको 100 मिटर दौड हिट, छात्रा छात्रको 1500 मिटर दौड, high jump, long jump, shot put, छात्राहरूको volleyball र छात्रहरूको कबड्डी खेल भएका छन्। पहिलो दिनको खेल सकिँदा 4 स्वर्णसहित हेमराज मावि हथौसा पहिलो स्थानमा रहेको छ। नगर खेलकुद विकास समितिका अध्यक्ष पदम सेनले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता भन्दा अगाडि सम्पन्न प्रथम आधारभूत तहको खेलकुद प्रतियोगिताको उपाधि 6 स्वर्ण 1 काँस्य सहित सूर्योदय मावि बरवाले जितेको छ। उहाँका अनुसार 3 स्वर्ण 5 रजत 2 काँस्य सहित हेमराज मावि हथौसा द्वितीय र 3 स्वर्ण 1 रजत 2 काँस्य सहित होराइजन मावि सिद्धिपुर तृतीय भएका छन्। उहाँले आगामी माघ 27 गतेदेखि फागुन 3 गतेसम्म मेयर कप हुने जानकारी समेत दिनुभयो। फागुन 5 देखि 7 गतेसम्म उपमेयर कप अन्तर्गत नगरस्तरीय महिला भलिबल प्रतियोगिता समेत हुने बताइएको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निरोगी नेपाल बनाउन व्यापक प्रयास गर्ने प्रधानमन्त्री ओलीको जिकिर, सन् 2030 सम्म क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता। लुम्बिनी प्रदेशमा पनि पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियान सुरु। प्रदेशभर 2,90,124 जना किशोरीलाई खोप लगाउने लक्ष्य। अर्ग्यानिक उत्पादनमा ध्यान दिन किसानलाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको आग्रह। सीमानाकाबाट हुने तस्करी रोक्न किसानहरूको माग। बाणगंगामा किशोरीहरूको रक्तअल्पता परीक्षण कार्यक्रम सुरु। नगरका 6000 बढी किशोरीहरूको रगत परीक्षण गरिने। र बाणगंगामा सातौं नगरस्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरु।
हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार एउटा बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।